कहिले केही नभन्ने मान्छेलाई अहिले यस्तो गराई त्यो यस्ता छट्टुवा फेला परेपछि यस्तो हुनेछ। कहाँ न कहाँबाट यहाँ किन आयो फसाउनलाई आरोप लगाएन हामीलाई,
झुटो आरोप लाउनुभयो,
बोल्न खान दिएन हामीलाई त्यो पुलिसले। पुलिसलाई पहिल्यै कुरा गरिलिएछ, झगडा कहिले थिएन त्यस्तो मार्ने पिट्ने हो। यस्तो काँचो बुद्धि भने तेरा शिरमा छ, तेरा थाप्लामा छ, हो त्यस्तो भाषा, त्यस्तो भाषा बोल्थे।
त्यस्तो बोल्नुहुन्थ्यो हजुर। हजुर चाहिँ अब चित्र बहादुरको आमा हुनुहुन्छ है?
हजुर
हिजो भेट्नुभयो हजुरको भदैनीलाई?
भेट्यौँ, हिजो त भेट्यौँ। अब पुलिसमा लगेको थियो र उतै यहीँका लोकलले लगेको थियो। अब हामी पुलिसमा गए जाने बेला हामीले बोल्दाखेरि हामीलाई बोल्न पनि पाएनौँ, बोल्न मिलेन हामीलाई त, बोल्न दिएन पुलिसले।
बोल्न दिएन पुलिसले? अनि हजुरको बुहारीसँग कुरा भयो त हजुरको?
केही कुरै भएनन्, केही एउटा कुरा पनि भएनन्, बोल्न पनि दिएन, न्याय पाएनौँ हामीले त।
के भन्नुहुन्छ तपाईँको बुहारीले, के भन्नुभयो त्यहाँ?
अब केही भनेनौँ, के भन्ने हो र। त्यो
बुहारीले चाहिँ पुलिसलाई के भन्नुभयो त?
पुलिसलाई त उसले त भन्ने नि त घरका जानवरले टर्चर गर्थ्यो मलाई, यसले रक्सी खाइ पिट्थ्यो, कहिले पिट्यो होला, कहिले टर्चर गरे हामीलाई। हामीले बोल्नै नजाने मान्छे, यस्ता लाटा सोझा मान्छे हामीले त्यसलाई हामीले त्यो त त्यति बाटी मान्छेलाई हामीले कहिले टर्चर गरे हामीलाई नभए झुटो आरोप लगाई, झुटो आरोप लगाएर हामीलाई
झुटो आरोप लाउनुभयो।
बोल्न खान दिएन हामीलाई त्यो पुलिसले। पुलिसलाई पहिल्यै कुरा गरिलिएछ, पैसा खाँदै के गरेको थियो,
पहिले चाहिँ तपाईँको बुहारीले पुलिससँग कुरा गर्नुभयो र तपाईँहरूलाई बोल्न नै दिएन है?
बोल्नै दिएनन् हामीलाई त।
उल्टे झुटो आरोप लाउनु भयो, हजुरले कुट्नुहुन्छ, टर्चर दिनुहुन्छ भनेर।
टर्चर दिन्छ भनेर हामीले कहिले भन्यौँ, हामीले कहिले के भन्दाौँ, कहिले केही नभन्ने मान्छेलाई अहिले यस्तो गराई त्यो यस्ता छट्टुवा फेला परेपछि यस्तो हुनेछ। कहाँ न कहाँबाट यहाँ किन आयो फसाउनलाई। मेरो छोराले गइन ल्यायो भने होइन, मेरो छोरालाई फसाउन यहीँ आफै आयो हो। सक्नुहुन्छ भने जसरी भए नि त्यसलाई झिक्क गर्नुहोस्, त्यसलाई निकाल्नुहोस्, यहाँबाट निकाला गर्नुहोस्। उहाँ नेपाल गइसकेपछि हाम्रो लेनदेन व्यवहार उहीँ हुन्छ, हाम्रो जो होला उतै होला। यहाँ अर्का ठाउँमा हामी गर्न नसक्ने केही भएनौँ। अब त्यही हुन्छ।
बिचरा लाटो सोझो मान्छे है।
लाटो मान्छेलाई बोल्न नजान्ने मान्छे हामीले के गरिदिउँ त्यसलाई। त्यति छट्टु त्यस्ता चालु मान्छेदेखि के लाग्ने रहेछ र हामीले अब त्यो तिनीहरूको सम्बन्ध त हामीले केही गर्न सक्ने रहन्छौँ।
तपाईँहरूले कहिले पनि अब कहिलेकाहीँ दुईजना बिचमा झगडा त हुन्छ नै होइन, तर
झगडा त हुन्छ, त्यस्तो झगडा गरे पनि कहिल्यै देखिनँ मैले त, एकैचोटि भयो।
तपाईँहरूले पनि त्यस्तो केही भन्नुहुन्थेन?
हामीले झन् कहिले के भन्ने, छोरी दिए जस्तो मान्ने, छोरी गरे गरले नगरे नगरले, खाया खाले नखाया नखाले, जति खायो भने खाले, आफ्नै हातपात छोडिदिने
एक त भदैनी होइन,
भन्दैन। हो छोरी दिए जस्तो गरी पालेका थियौँ हामीले, छोरी पाले जस्तो गऱ्यौँ। आज उल्टो आरोप लगाएछ अझ हामीलाई त।
उल्टे आरोप लगाएर चाहिँ अहिले तपाईँहरूसँग नबस्ने भनेर चाहिँ उतै जानुभयो है।
हामीसित नबस्ने गरे, उतै जाने गरे गई थिएँ, ऊ उहीँका लोकलसित गई थिएँ, उही लोकलसित आइथिएँ, लोकलसित रातारात गई थिएँ। अब के मनले हो गयो, कस्तो हो, उहिले उहीँ गयो, त्यो ऊ हुन् कि पात्रमा हुन् कि क्या हुन् तिनी, केही बुझ्न सकेनौँ हामीले त। न्याय निसाफ केही पाएनौँ हामीले, पुलिस थानामा गएन, बुझ्न पनि केही सकिएन।
अब के चाहनुहुन्छ त अन्तिममा?
अब के गर्ने, अब आउने दबाई आएपछि नेपालमा त्यहाँ बाबाआमासित हिज्जा लगाउने थियौँ, जिम्मा लगाउने थियौँ। मेरो छोरो पनि होसियार हुन्थ्यो। अहिले हामीलाई हामी यो उसले गर्दाखेरि हामीलाई टेन्सनले हामीलाई उता मर्नु भएको छ। यो जिम्मा सँगै बस्यो, 7 वर्षसम्म सँगै बस्यो, यसले यत्तिको सोध्दिनँ, के गर्ने र।
एउटा यत्रो वर्षसम्म सँगै बसेर बुहारी, कहिले सोच्नु भएको थियो छोराको घरबार यसरी टुट्ला भनेर?
सोचेको थिइनँ मैले त, अब भइगयो भन्ने थिएँ म त। 7 वर्ष बस्दाखेरि त अब त भयो, टुट्ला अब भन्ने थिइनँ मैले त। झगडा कहिले थिइनँ त्यस्तो मार्ने पिट्ने यस्तो कहाँ छ बुद्धि भने तेरा शिरमा छ, तेरा थाप्लामा छ, हो त्यस्तो भाषा, त्यस्तो भाषा बोल्थे।
त्यस्तो बोल्नुहुन्थ्यो हजुर। तैपनि अब बुहारी एउटा भदैनी छोरी जस्तै गरेर राख्नु भएको थियो।
छोरी जस्तै हो, यसको बोली यस्तै हो, बोल्यो भने मैले पिर नमान्ने, मैले पिर माने के गर्ने, छोरो हो। उसलाई श्रीमानलाई जो पनि भन्ले मैले भने बिचमा म बोली के गर्ने भन्ने, म त चालबास नगर्ने। त्यो त माथि माथि शिरमाथि टेक्दा भन्दा पनि शिर टेक्यो भने शिर भाँची फाल्दै गई, शिर फोरी फाल्दै गई हाम्रो त।
ठिक छ, अब जिन्दगी हो होइन, अब कहिलेकाहीँ यस्ता दिनहरू आउँछ, अब फेरि चिन्ता गर्नु हुँदैन, अब भनिन्छ तर पिर त लाइ नै हाल्छ होइन।
पिर त लागिजान्छ।
ठिक छ, अब जे हुन्छ नेपालमै गएर निर्णय गर्नुहोला। के भन्न चाहनुहुन्छ यदि उहाँले हेरिराख्नु भएको छ भने आफ्नो अब बाबुआमालाई के भन्न चाहनुहुन्छ उहाँको?
उसका बाबाआमालाई अब छोरीले तिम्रो छोरीले यस्तो गरेछ, हामीले खान नदिया होइन, बस्न नदिया होइन, लाउन नदिया होइन, आफ्नै आप यस्तो गरेछ, तिमीहरूले हामीसित पिर लिने कुरो त छैन। जो हुन्छ तिम्रो छोरीको घरमा आएपछि हामी पनि जाम्ला, तिम्रो छोरीको कारण हाम्रो तलमाथि भयो भने चाहिँ हामीलाई हामी जिम्मा रहने पनि छैनौँ, हामीलाई मतलब पनि छैन।
के तपाईँ न्युज पोर्टल, पर्यटन व्यवसाय, एजुकेसन कन्सल्टेन्सी, सहकारी संस्था, ई कमर्स वा व्यक्तिगत पोर्टफोलियोको लागि आकर्षक र उत्कृष्ट वेबसाइट बनाउन चाहनुहुन्छ? यदि तपाईँ वेबसाइट डिजाइनिङको लागि भरपर्दो र प्रोफेसनल कम्पनी खोज्दै हुनुहुन्छ र आफैले सोचे जस्तो वेबसाइट आफ्नै बजेटमा बनोस् भन्ने सोच्नु भएको छ भने फ्लाइ अप टेक्नोलोजी तपाईँको लागि सही छनौट हुन सक्छ। नयाँ प्रविधिको प्रयोग गर्दै अति सुलभ मूल्यमा तथा गैर नाफामूलक संस्थाको अवस्था हेरी फ्री वेबसाइट समेत उपलब्ध गराउँदै आएका छौँ। विस्तृत जानकारीको लागि अहिले नै हामीलाई कल गरी अपोइन्टमेन्ट बुक गर्नुहोस् वा हाम्रो वेबसाइट www.flyuptechnology.com visit गर्नुहोस् वा स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा मेसेज गर्नुहोला।